नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामीले हस्तरेखा सम्बन्धी केही जानकारीहरू लिएर आइसकेको छौँ। तपाईले टपिक्समा नै देखिसक्नु भएको छ, जीवन रेखा अर्थात् एउटा रेखालाई नै हेरेर हामीले मृत्यु, दुर्घटना, बिरामी, विदेश यात्राहरू त्यो व्यक्तिको जीवनकालमा हुन सक्छ अथवा सक्दैन जानकारीहरू पाउन र तपाईले अरूको हात हेरेर जानकारी दिन पनि सक्नुहुनेछ। र हाम्रो जीवनमा जीवन रेखा सबैभन्दा धेरै महत्त्वपूर्ण चिज हो र त्यही जीवन रेखाले गर्दा नै सबै चिजहरू तपाईको जीवनमा कतिको सफलता हुन्छ, कतिको असफलता हुन्छ भन्ने कुराहरू पनि यहाँ जनाइदिन्छ। र सुरुमा बुझौँ हामीले जीवन रेखा कुन हो, कसरी निक्लिन्छ, कहाँबाट पलाउँछ भन्ने कुराहरू हुन्छन्। यसरी नै यो जुन चोरी अम्लाको भाग छ, यसलाई हामी बृहस्पति पर्वत भन्छौँ हो। र यो बृहस्पति पर्वतको यो छेउबाट अथवा निम्न मङ्गलबाट यसरी निक्लिएर आएको जुन रेखा हुन्छ र यसरी यो मणिबन्ध पर्वतसम्म आउँदछ र यसलाई हामी नै जीवन रेखा भनेर भन्ने गरेका छौँ। यदि तपाईँको हातमा पनि यो जीवन रेखा सलक्क परेको छ, राम्रो छ, यसरी कतै टुट्दै नफुटिकन आनन्दले आएको छ, कतै काटेको छैन धेरै रेखाहरू र यस्तोरी जन्जिरदार पनि परेको छैन अथवा यसरी बीचबीचमा यस्तो रेखाहरूले धेरै काटेको छैन अथवा यहाँबाट आउँदै गरेका रेखाहरू मुनतिर आएका रेखाहरू धेरै छैनन् भने सम्झिनुहोस् तपाईँको जीवन अत्यन्त धेरै राम्रो छ र यस्ता व्यक्तिहरूले जीवनमा राम्रो तरिकाले थोरै सङ्घर्षले नै जीवनलाई अगाडि बढाउन सक्छन् भनेर हामी भन्न सक्दछौँ। र दोस्रो नम्बरमा जीवन रेखा छ, यसरी आइरहेको छ र आयो बीचमा यहाँ आएपछि छैन, फेरि यति ग्याप भयो, फेरि यहाँ आएपछि जीवन रेखा छ। हो, अब यो अवस्था हो। यदि तपाईँको हातमा पनि यस्ता अवस्थाहरू छन् जस्तो यो ग्याप हुनु अवस्थाहरू छन् भने यस्तो जीवन रेखालाई चाहिँ यो मृत्युको सूचक मानिन्छ। अर्थात् तपाईँको दुर्घटना भएर होस्, तब तपाईँ एक्सिडेन्ट परेर होस् अथवा कुनै न कुनै चिजको आधारमा तपाईँको चाहिँ लामो आयु छैन, तपाईँ चाहिँ धेरै जीवन यो पृथ्वीमा नबस्न सक्नुहुन्छ अथवा तपाईँको आयु चाहिँ छोटो छ भनेर भन्न सकिने अवस्था र त्यो समयमा तपाईँको मृत्यु हुन्छ र तपाईँको आयु लामो छैन भन्ने स्थितिहरूतिर हामी जान सक्दछौँ। यसरी नै हामी तेस्रो नम्बरतर्फ लागौँ। अब तर जीवन रेखा त छ, यसरी आएको छ, अब टुटेको हामीले जुन कुरा गर्यौँ हो, यहाँबाट यसरी टुटेर पनि गएको छ, तर यहाँबाट गएर यसरी कुनै एउटा रेखा जोडिँदैछ अथवा यताबाट गएर कुनै एउटा यसरी रेखाहरू जोडिरहेको अवस्था छन् भने फेरि तपाईँको जीवन चाहिँ मृत्यु दुर्घटना परे तापनि, तपाईँको अपरेसन भए तापनि, ठुल्ठुला बिरामी परे तापनि तपाईँको मृत्यु चाहिँ हुँदैन, तपाईँ चाहिँ जीवित रहन सक्नुहुन्छ र त्यसपछिको केही समय अलिकति मृत्युतुल्य दुःख पाइसकेपछि फेरि केही समय चाहिँ तपाईँलाई बाँच्न सक्नुहुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। र यसरी नै अर्को प्रकारमा जाउँ। यसरी जीवन रेखा आयो र यसरी टुटो पनि र यहाँबाट यसरी टुटेर गयो, तर यहाँबाट यसरी अर्को रेखा यसरी माथिबाट आयो हो भने, तर यहाँ छुट्यो, यो ग्याप भयो, तर यो ग्याप हुँदा पनि यहाँ के अवस्था भयो भन्दा त्यही माथिबाट चाहिँ अर्को रेखा पनि निक्ल्यो हो। यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिको दुर्घटना हुन्छ, उसले मृत्युतुल्य कष्ट पाउँछ, उसको अपरेसनहरू हुन्छन्, उस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति ठुलै सङ्कटहरू आइपर्छ, तर आइपरे तापनि त्यसबाट चाहिँ उसले छुटकारा पाउन सक्छ र आफ्नो यस पृथ्वीमा आफ्नो बाँकी रहेको समयलाई मजाले जिउन सक्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। र अर्को नम्बरमा जाउँ। तपाईँको जीवन रेखा यहाँबाट यसरी आइरहेको छ र यहाँबाट पनि यसरी आयो, तर यो बिचमा चाहिँ एउटा थोप्लोको चिन्ह छ। यस्तो थोप्लोको चिन्ह छ भने तपाईलाई चाहिँ केही चिजले लागेर तपाईँको मृत्यु हुन्छ, जस्तो तपाईँले गोली लागेर, कसैले गोली हानेर अथवा ढुङ्गाले हानेर अथवा लडेर केही चिज लागेर एउटा माध्यम चाहिँ त्यो बन्न सक्छ र त्यो चिजले लागेर उसको मृत्यु हुन्छ। जस्तो एउटा अस्ट्रेलियन खेलाडी कोही बलले लागेर कसैको मृत्यु भएको थियो, उहाँको हातमा पनि हामीले यस्तै रेखाहरू सकभर हामीले देख्न सक्दछौँ। किन भन्दा यस्तो चाहिँ केही वस्तुले लागेर उसको मृत्यु हुनु, ढुङ्गाले लाग्नु, गोलीले लाग्नु आदि इत्यादि भनेर पनि भन्न सकिन्छ। र अर्को प्रकारको जीवन रेखामा जाउँ। अर्को प्रकारको जीवन रेखामा जाँदा जीवन रेखा त सलक्क छ, राम्रो छ, राम्रो तरिकाले यसरी मुनिसम्म आएको छ, तर जीवन रेखाहरू बीचबीचमा धेरै नै काटिएका छन्, अर्थात् यसरी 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 धेरै नै काटेको छ भने तपाईले हरेक क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ, हरेक चिजमा सङ्घर्ष गर्नुपर्छ। तपाई चाहिँ सानोतिनो बिरामीहरू धेरै परिराख्नुहुन्छ, तपाईलाई सानोतिनो समस्याहरू अत्याधिक धेरै भइरहेछन्, तपाईलाई सानोतिनो समस्याले अत्याधिक धेरै सताइरहेछ भन्ने जस्ता स्थितिहरूमा जान सकिन्छ। र यसले अलिकति लिभर सम्बन्धी समस्याहरू, पाचन शक्ति कमजोर बनाउने जस्ता समस्याहरूतिर पनि लगिदिन सक्छ। त्यो कारणले गर्दा जीवन रेखा छ, सलक्क छ, राम्रो छ, तर बीचबीचमा काटिएका छन् भने यस्ता व्यक्तिहरूको कुण्डलीमा पनि हेर्ने हो भने यस्ता व्यक्तिहरूको प्राय लग्नेश कमजोर हुन्छ। लग्नेश कमजोर अवस्थामा भइसकेपछि मान्छे बिरामी परिराख्ने, स्वास्थ्य समस्या भइराख्ने, अर्काको आँखा चाँडो लाग्ने ओर्ने खालका जस्ता स्थितिहरू पनि देखा पर्न सक्दछन्। र अर्को कुरा गरौँ हामी, यसरी नै जीवन रेखा त आएको छ र यो जीवन रेखाबाट यसरी माथि जति रेखा जान्छन् यो प्रगतिको रेखाहरू हुन्। तपाईको जस्तो तपाई सरकारी जागिर खानुहुन्छ, सरकारी जागिरमा यसरी माथि गएका रेखाहरू छन् र तपाईले खाएको केही वर्षमा ठ्याक्क यस्ता माथि जाने रेखाहरू देखिएका छन् भने तपाईको पदोन्नतिका योगहरू हुन् र यस्ता व्यक्तिहरूको जीवनमा धेरै पदाेन्नति हुन्छ। चाहे व्यापार गर्नुहोस्, चाहे घर बनाउनुहोस्, किनकि यस्ता व्यक्तिले घर निर्माण गर्न सक्छ। आफ्नो जीवनमा ठुल्ठुला प्रगतिहरू हुन्छन् र यस्ता व्यक्तिको 500 चोटि प्रगति हुन्छ। जति माथि जाँदै गरेका रेखाहरू छन् त्यति नै चोटि प्रगति हुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। यो जीवन रेखा त यसरी आयो र यो मस्तिष्क रेखा पनि यही जीवन रेखासँग मिसेर यसरी यतातिर आइरहेको छ। जीवन रेखा र मस्तिष्क रेखा सँगै मिसिएका छन् र सँगै जोडिएर निक्लेका छन् भने यस्ता व्यक्तिहरू अलिकति चलाख हुन्छन्, यस्ता व्यक्तिहरू स्वार्थी हुन्छन्, यस्ता व्यक्तिहरू चाहिँ झैझगडामा लाग्न अलिकति मन पराउँछन् र वाद विवादमा चाहिँ आफ्नो गल्ती भए तापनि जित्नै पर्छ, उनीहरू नै मै सही हो भन्ने कुरा नै हुनुपर्छ भन्ने खालको स्थितिका पनि यस्ता व्यक्तिहरू भेटिन्छन्। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरूसँग सङ्गत गर्दा अलिक विचार पुर्याउनुपर्छ, ख्याल गर्नुपर्छ अथवा यस्ता व्यक्तिहरूलाई अलिकति धेरै वाद विवादहरू गर्न ओर्न मनपर्ने खालका स्थितिहरू पनि देखिन भने सक्दछ। अर्को प्रकारमा जाउँ, जस्तो तपाईँको जीवन रेखा त यहाँबाट आयो तर यो मस्तिष्क रेखा यसरी नजोडिकन यसरी आयो। मान्नुहोस् जीवन रेखा र मस्तिष्क रेखाको तपाईँको हातमा मिलन भएको छैन र मेल भएको छैन, यसरी आयो, यहाँबाट मस्तिष्क रेखा नजोडिकन आयो। यो अवस्थामा यस्ता व्यक्तिहरू वाद विवादमा पर्न चाहँदैनन्, यस्ता व्यक्तिहरू समस्यामा पर्न चाहँदैनन्, समस्याबाट छुटकारा लिन चाहन्छन्, कसरी हुन्छ त्यसलाई मिलाएर अगाडि बढ्नुपर्छ भन्ने खालका व्यक्तिहरू हुन्छन्। वाद विवाद धेरै गर्न मन पराउँदैनन् यस्ता व्यक्तिहरूले, समस्यामा रहन मन पराउँदैनन्, थोरै बोल्छन्, मिठो बोल्छन् भन्ने जस्ता स्थितिका यस्ता व्यक्तिहरू हामीले देख्न सक्दछौँ। र अर्को पक्षतिर लागौँ। अब अर्को पक्षतिर लाग्दा तपाईँको यो जीवन रेखा भयो, यो जीवन रेखा यसरी आयो, तर यहाँ यसरी मान्नुहोस् माछाको चिन्ह बनिरहेछ, यसरी गएर यहाँ माछाको चिन्ह बनिरहेको छ तपाईँको जीवन रेखामा। कसै कसैको हुन्छ, हामीले यस्तो तरिकाले देख्न सक्दछौँ, यस्तो तरिकाले गएर यस्तो तरिकाले आइरहेका छौँ। यस्तो माछाको चिन्ह छ भने सम्झिनुहोस् तपाईँको विदेश यात्रा हुन्छ र तपाईँ विदेश जान सक्नुहुन्छ, तपाईँले विदेशमा गएर प्रगति गर्नुहुन्छ। हो जीवनमा कुन समयमा तपाईँ विदेश जानुहुन्छ भन्ने कुरा हामी ठोक्का गर्न सक्दैनौँ, भन्न सक्दैनौँ, तर तपाईँको विदेश यात्रा हुन्छ, तपाईँ विदेश जानुहुन्छ, तपाईँले विदेशमा गएर प्रगति गर्नुहुन्छ, तपाईँले विदेशमा गएर राम्रो खालको एउटा पक्षमा जागिर सागिर खानुहुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। र यति यस्ता प्रकारका यदि जीवन रेखा छन् भने तपाईँ पनि संयमित हुनुहोला र आफ्नो प्रगतिको बाटोमा केही बाधा अडचन समस्याहरू छन् भने पनि त्यसलाई छुटकारा पाउने कोसिस गर्नुहोला। यदि तपाईँलाई धेरै मनपर्छ र यस्तै अरू पनि भिडियो हामीलाई लिएर आउनुहोस् भन्ने तपाईँहरूका इच्छाहरू छन्, यसरी नै जीवन रेखाका प्रकारहरू अरूको धेरै नै छन्, यस्ता लिएर आउनुहोस् भन्नुहुन्छ भने कृपया हाम्रो कमेन्टमा गएर तपाईँले कमेन्ट गरिदिनु होला। अरू पनि यस्तै भिडियोहरू हामी लिएर उपस्थित हुने नै छौँ। यदि तपाईँलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै अर्को भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।